सायद उही मित्रता कायम थियो। राजनिति शब्दको अर्थ नबुझ्ने अबोधतापूर्ण उमेर देखि राजनीतिज्ञहरूलाई जज गर्ने उमेर सम्म पनि। विद्यालयका कुनाकाप्चा सायदै कमै होलान् हामी सँगै नपुगेको, कुनै स्थान होला हामी एक अर्काको याद नबोकेको। तर यार आज किन उही छैन? न त तिम्रो दुर्भासयन्त्रले मलाई सम्झन्छ, न त मेरोले नै तिमीलाई सम्झने अनुमति पाएको छ। म पनि बुझ्छु नि यार, जीवनमा उकाली ओराली चोक चौतारी आएको। ए मित्र, म नि बुझ्छु नि जीवनमा पिडाहरुले स्वागत गरेको। म नि बुझ्छु जीवन सधैँ एकैनास नरहने कुरा, तर एकैसाथ परिवर्तन असह्य भएन र? स्कुल म जाँदैन भन्दा तिम्रो पनि समर्थन पाएको। आमाले मलाई खेल्न जान नदिँदा तिम्रा पनि आँखा रसाएको। खाजा सँगै बाँडीचुडी खाएको। अझ तिम्रो खाजा ल्याउन भुल्दा मेरो पनि खाजा पोखिएर दुबै भोकै बसेको। यी दिन मेरा स्मृतिबाट कहिल्यै लोप हुने छैनन् भनी यदि वचन राख्ने हो भने खेर पक्कै जाँदैन। अनगिन्ती हाम्रा गल्तीहरू मित्रताको लेपद्वारा ठिक पार्ने गरेका ऊ दिनहरूको कल्पना मात्रले पनि मन तन सबै आह्लादित हुने गर्छ। लाग्दैन थियो तिमीलाई पनि शीतलता दिन्छ त्यो झट्टै हुने परिवर्तनले। लाग्दैन थियो सूर्यको प्रकाश बादलले हरिदिन्छ। लाग्दैन थियो त्यो मित्रताको लेप सकिन्छ भनेर। अन्जानमा गल्ती भएछ क्यारे, त्यसैले आज हाम्रो बाटो अलग भएको। फेरिएको तिम्रो बाटोले मलाई अङ्कमाल गर्न सकेन। त्यसैले त आज सिक्काका दुई पाटा हेर्दा हेर्दै अलग भएको।